नेपालमा 12औं राष्ट्रिय जनगणना सुरु भइसकेको छ। यो सँगै पहिलो चरण अन्तर्गत बुधबारदेखि सुपरिवेक्षकहरू घर घरमा पुगेर घर र घर परिवारका सदस्यहरूको सूचीकरणको कार्य सुरु गरेका छन्। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ जनगणना कार्य सुरु भएको हो। यसैबीच शुक्लागण्डकी नगरपालिका र म्याग्दे गाउँपालिकाका स्थानीय जनगणना अधिकारीका रूपमा रहेका लक्ष्मण लम्सालसँग गरिएको यो संवाद प्रस्तुत छ यो कार्यक्रममा।
नमस्कार, म लक्ष्मण लम्साल, स्थानीय जनगणना अधिकारी, शुक्लागण्डकी नगरपालिका र म्याग्दे गाउँपालिका। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ दुई चरणमा सम्पन्न हुन गइरहेको छ। प्रथम चरणमा यही भाद्र 30 गतेदेखि असोज 18 गतेसम्म सुपरिवेक्षकहरू यहाँहरूको घर दैलोमा आई घर तथा घर परिवार सूचीकरण फारम भर्दैछन्। शुक्लागण्डकी नगरपालिकाको हकमा चाहिँ 21 जना सुपरिवेक्षकहरू तपाईँहरूको घर दैलोमा आउँदैछन्। कतिपय आइ पनि सकेका छन् होला। र म्याग्दे गाउँपालिकामा 8 जना सुपरिवेक्षकहरू तपाईँहरूको घर दैलोमा आउँदैछन्। र जनगणनाको दोस्रो चरण कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुँदैछ। यसमा चाहिँ मुख्य प्रश्नावलीहरू लिएर गणकहरू तपाईँहरूको घर दैलोमा आउँछन्। यो जनगणनाको स्थानीय तहदेखि प्रदेश, प्रादेशिक र सङ्घीय तहमा समेत यसको महत्त्व छ। नीति निर्माण, योजना, स्थानीय विकास र जनप्रतिनिधिहरू चुन्ने सवालमा समेत यसको अहम भूमिका रहने हुँदा यहाँहरू सबैले आफ्नो अपनत्व बोध गर्दै तथ्याङ्क लिन आउने सुपरिवेक्षक तथा गणकहरूलाई भरपर्दो सूचना र तथ्याङ्क दिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।